भएको कुरा यहाँभित्र भएको गुदी निकाल्नु पाइन्छ, त्यो रमाइलो हुन्छ।
मतलब त्यसको अर्थ चाहिँ दाइ?
अर्थ रमाइलो भन्नु कोरेको कुरा बुझाउनु पाइन्छ होइन, सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु भयो होइन, तर त्यो सही कुरा चाहिँ कति कुरा चाहिँ लुकाएर पनि मनभित्र पनि हुन्छ कि, तर बाहिर चाहिँ भन्छ कि त्यो कुरा कसरी।
हो हो हो।
अब मेयर साहबले खलल पानी देखाउँछ, त्यो पानी खै भनेर सोध्छ नि,
भनेपछि मेयर साहबले स्टन्ट बाजी गर्नुभयो
त्यो चाहिँ थाहा छैन के के बाजी, त्यो चाहिँ म जान्दिनँ। तर उहाँले चाहिँ त्यो पानी त देखाउनै भएको, तर जनतामा त्यहाँ चाहिँ घर घर पानी नपुग्दो रहेछ। त्यही कुरा मलाई भनेर उहाँहरूलाई कसरी बदल्ने, कति कुरो त उहाँले त सही नै कुरा होला, तर पनि र पनि मान्छे मनमा राखेर भन्छन् कि, अनि मलाई चाहिँ अलिक मन पोल्छ क्या त्यो कुरो चाहिँ।
अलि
गर्नु सक्थ्यो नि, ओ यस्तो यस्तो गर्दै थियो, यस्तो गर्नु हुँदैन नि त, त्यो त के त गर्ने नै मेयर हो, अनि म त्यहाँ उफ्रेर के हुन्छ।
हो? हो।
तर होइन अध्यक्षज्यू जस्तो मान्छेले चाहिँ त्यस्तो गर्नु हुँदैन क्या, उहाँ पनि एउटा
पूर्व अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
मलाई
दाजु, एउटा जुन खालको यो अभियानहरूमा जोडिँदाखेरिको मजा बेग्लै हुन्छ है।
यस्तो नि, अब भएको कुरा यहाँभित्र भएको गुदी निकाल्नु पाइन्छ, त्यो रमाइलो हुन्छ।
मतलब त्यसको अर्थ चाहिँ दाइ?
अर्थ रमाइलो भन्नु कोरेको कुरा बुझाउनु पाइन्छ होइन, अब तिमीहरू आफ्नै भाइहरू आफ्नै परिवार हो होइन, अनि रियल कुरा भन्नु पाउँछौँ।
हजुर। हिजो दाइ सुरु सुरुमा यो अभियानमा जोडिँदा निकै आलोचना पनि खेप्नु पऱ्यो नि तपाईँले।
अहिले पनि खेप्छ, अहिले पनि खेपिरहेको छु नि,
ए त्यसको फल्नाको के कसो भन्छ नि दाइ?
त्यो त साह्रै त भनिहाल्नु हुँदैन, तर अलिअलि साथीभाइले ए त्यो भन्छ कि, तर त्यो कसरी त्यो साथीभाइको त्यो भित्री मान्छेमा चुडाउनु भनेर सोच्थेँ क्या, सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु भयो होइन, तर त्यो सही कुरा चाहिँ कति कुरा चाहिँ लुकाएर पनि मनभित्र पनि हुन्छ कि, तर बाहिर चाहिँ भन्छ कि त्यो कुरा कसरी भन्नु भने गाह्रो परिरहेको छ मलाई यस विषयमा।
हो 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 है। यो अभियानमा हिँड्दा हिँड्दा अब कुन्दन दाइ, जस्तै एउटा व्यवसाय गरेर पनि तपाईँ यो अभियानहरूमा भ्याइरहनु भएको छ, मन हो,
अभियानमा हिँड्दा हिँड्दा मन हो, तन मन धन भन्छ, धन चाहिँ होइन तन मन चाहिँ छ।
डढेलो निभाउनु नि पुग्नु भएको छ, पाइप तान्नु नि पुग्नु भएको छ होइन, ढुङ्गा बोक्नु नि पुग्नु भएको छ।
पुग्यो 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 होइन, यस्तो नि, अब सबैजना पुग्छ भने हामी नपुग्ने कुरा आउँदैन नि, भाइ पुग्नु, तपाईँ पुग्नु छ, ऊ अर्को पुग्छ, अर्को पुग्छ, छोरी मान्छे पुगेछ हामी किन नपुग्नु
है। सुरु सुरुमा अलिक अटअट लाग्थ्यो, अहिले त
होइन। अड त अहिले पनि लाग्छ नि, आज हिजो दिन 3-4 दिन त अड भएको भएकै छ मलाई, जनताले कराएको कराइ छ, के भन्छ, खानेपानी खै।
किन त है? के भन्छन् दाजु?
अब मेयर साहबले खलल पानी देखाउँछ, त्यो पानी खै भनेर सोध्छ नि,
भनेपछि मेयर साहबले स्टन्ट बाजी गर्नुभयो हो?
त्यो चाहिँ थाहा छैन के के बाजी, त्यो चाहिँ म जान्दिनँ। तर उहाँले चाहिँ त्यो पानी त देखाउनै भएको, तर जनतामा त्यहाँ चाहिँ घर घर पानी नपुग्दो रहेछ। त्यही कुरा मलाई भनेर अनि मलाई चाहिँ त्यो कस्तो कस्तो लाग्छ, कसरी त्यो उत्तर दिने मै पाएको छुइनँ क्या।
आज चाहिँ उपमेयरसँग माथि पुगेर आउँदाखेरि यस्ता कुरा हुन्छन् कि हुँदैनन् दाइ?
हाम्रो त्यस्तो चाहिँ अब मलाई चाहिँ त्यस्तो कुरा आउँदैन, भन्दैन, कुरा पनि हुँदैन।
धरानको समस्याको बारेमा केही कुरा गर्नुभयो कि भएन
हामी हाई हेलो सहयोग साथीभाइसँग कुद्ने हो, त्यति हो।
भनेपछि जस एउटा धरानको पछिल्लो यो अभियानहरूले चाहिँ कुन्दन दाईले पनि चिनाएको छ, कुन्दन दाई हेल्दी हुनुभएको छ पहिलो कुरा होइन?
हेल्दी छु म, हेल्दी छु, धरान हेल्दी छ, हाम्रो त पत्रकार भाइहरू हेल्दी छन्, केटाकेटी कुद्छन्, सबै सुत्रुवा पत्रकारहरूलाई चाहिँ बोलाउँछु क्या, आउन हो तपाईँहरू पनि भन्छु क्या,
हजुर है।
तपाईँहरू आऊ। त्यहाँ बसेर लेख्दाखेरि त एउटा कुरा अक्षर त बाङ्गो हुन्छ नि त, हुँदैन? अब लेख्छ भनेको कुरा के लेखिबाट सानो कुरा बाङ्गेको कहाँ पुग्छ पुग्छ, तर ए नपुगे नगरे अनि त्यसले
गर भनेको ठाउँमा न थपियो भने नगर भन्छ होइन।
त्यस्तो भइहाल्छ।
त्यस्तो हुन्छ त। अनि त्यसले गर्दाखेरि चाहिँ म हाम्रो के भन्छ त्यो पत्रकारलाई, के पत्रकारहरू भन्छ, उहाँहरूसँग आएर उहाँ पनि सही हो मान्छे त हाम्रै।
के पत्रकार दाजु?
कुन्दन दाइ,
हजुर मूलधार मूलधार हजुर
विज्ञानले के सोध्दैछ दाइ?
मूलधार होइन, ठिक छ। मूलधार भन्ने कुरो, मूलधार भन्ने कुरो सबै मूलधारै हो होइन। यस्तो कुरा कसैले पनि सम्झिनु हुँदैन, ठिकै छ, के छैन। यो तपाईँले मैले गाली खाएँ कस्तो कस्तो लाग्दैछ भन्दैन नि, कस्तो खालको गाली के कहाँबाट आयो होइन?
होइन राम्रै खालको गाली हो,
पानी आएन।
होइन, यस्तो सामाजिक सञ्जालबाट हो या प्रत्यक्ष भेटेर हो?
प्रत्यक्ष भेटेर नि सामाजिक सञ्जाल त
ल ठिक छ, ल ठिक छ, प्रत्यक्ष भेटेर त्यो खालको गुनासो उहाँहरूको सत्य हो कि उहाँहरूले बनावटी भन्दै हुनुहुन्छ?
यस्तो मैले भन्दैछु त, उहाँहरूलाई कसरी बदल्ने, कति कुरो त उहाँले त सही नै कुरा होला, तर पनि मान्छे मनमा राखेर भन्छन् कि, अनि मलाई चाहिँ अलिक मन पोल्छ क्या त्यो कुरो चाहिँ,
अलि नकारात्मक किसिमले टिप्पणी गर्ने होइन?
टिप्पणी गर्छ क्या।
जस्तै अब उदाहरणलाई तपाईँले भन्न सक्नु भएन, ओइ मेरो पछाडि लागेर के पाइस्,
ए त्यस्तो त त्यति साह्रो त भन्दैन
त्यस्तो आएको थिएन।
छैन।
त्यति साह्रो चाहिँ भन्दैन, तर के भन्छ भने अब मेरो
त्यति साह्रो त।
त्यस्तो त छन् नि, भन्छन् नि, यहाँ
नभेट्दा त भन्दो हो नि।
अब होइन
मलाई भन्ने छन्, म भनिदिन्छु सबैको मिडियाबाट यता आउनु फोकस गर्दा ओइ भन्छन्।
त्यति साह्रो भन्यो भने चाहिँ म अब के पाइस् भन्छ, मैले के पाइस् भने हामी पनि त खै 30 वर्षमा के पाएँ भन्ने छु म चाहिँ।
मैले मेयर साहबले मलाई के दिएको छ र होइन?
अब दाजु एउटा सोध्नु मन परेको, कोकाको हिजो अस्तिको जुन खालको दृश्य देखियो नि, त्यहाँ हुनुहुन्थ्यो?
देखियो म हुन्थेँ त, अलिकति पछाडि थिएँ, पुगिनँ छु क्या, थिएँ तर थिएँ। तर मैले अध्यक्षज्यूलाई फेरि म कुरा गरेँ त, तपाईँले कस्तो भनेर सही भएको रहेछ क्या मेरो कुरा भनाइ पनि मिलेको रहेछ।
के भन्नुभयो?
तपाईँकोमा यत्रो के अरे काम भइरहेछ, तपाईँ कहाँ जानुभएको थियो भनेर उहीँ त्यहीँ रहेछ।
ए भनेपछि 20 नम्बरको अध्यक्षले खतरा प्रश्न सोध्नुभयो दाइले।
सोधेँ त मैले आएर त्यो बाटो बनाउँदै गर्दा होइन, अब उहाँ त अहिले हुने भनेकै 20 र 4 अनि 5 हो।
अब यहाँ हेर्नु त, यहाँ यत्रो भइरहेछ।
भोलि बिहान
कति त्यहाँ भइरहेछ काम, भट्टाभट काम भइरहेछ नि, डोजर पनि त्यहीँ छ, ट्र्याक्टर त्यहीँ छ, सबै गरेको पुगिरहेछ। अनि अब सुम्निङ पारेको त्यहीँ बन्दैछ,
अब श्रम संस्कृति पार्क बिचमै बन्यो, रोज गार्डन बिचमै बन्यो,
संस्कृति पार्क बिचमै बन्दैछ। अनि अहिले यहाँको मान्छेले के हो, सबै त्यहीँ मात्रै हो, हाम्रो चाहिँ होइन, यहाँ बनाउनु पर्दैन धरान भन्छ। अब त्यहाँ उहाँ चाहिँ अब हाम्रो वडा 20 नम्बर वार्डको अध्यक्षज्यू त मान्छे त सिधै हो, तर सिधाको कुरा अरूले लियो कि जस्तो लाग्छ क्या मलाई, अरूले लियो कि जस्तो लाग्छ, शङ्का लाग्यो मलाई।
तर है तपाईँलाई समेत शङ्का लाग्यो। उपमेयरज्यूले पनि अलिकति आशय त्यस्तै राख्नुभयो होइन?
होइन त्यस्तो साह्रो त गर्नु हुँदैन त, कहाँ त्यो त जनता लिएर गुटेर गएको त। मेयर भनेको त बाउ हो नि, बाउले त छोराछोरीलाई भन्छ, बाउलाई पो कुरा गर्नु जानुपर्छ त, कहाँ त्यहाँ लिएर गएको, हुलमुता लिएर आउनुहुन्छ फेरि आमामामा केटाकेटी बहिनीहरू कराउँदैछ,
भिडन्त भन्ने भयो।
घटना घट्न सक्थ्यो,
घटाघट्नु सक्थ्यो नि। ओ यस्तो यस्तो गर्दै थियो, यस्तो गर्नु हुँदैन नि त, त्यो त के त गर्ने नै मेयर हो।
हो
अनि म त्यहाँ उफ्रेर के हुन्छ?
हो,
तर होइन अध्यक्षज्यू जस्तो मान्छेले चाहिँ त्यस्तो गर्नु हुँदैन क्या। उहाँ पनि एउटा अब पूर्व अध्यक्षको त काम भएन, अहिलेको नयाँ अध्यक्षको त ऊ पनि त्यहाँको मेयर जतिकै पावरफुल हो त, तर त्यसरी त्यस्तो लाँदा त कहाँ के काम रह्यो र?
पूर्व अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
भोलि त्यो जनता त भोलि जनताले भोलि फेरि उहाँ त्यही जनता चाहिन्छ, त्यो जनता त सोझो मान्छे, बाटो मान्छे त गएन होला, सोझो मात्रै गयो। अनि काम देखेर त जनताले त उहाँलाई कुट्छ नि फेरि।
तर दाइ अब यस्तो हुँदा हुँदै त्यहाँबाट पानी ल्याउँदाखेरि त्यो हामीले ल्याएको खानेपानीको पाइप सुरक्षित होला?
अब यस्तो नि सुरक्षित सुरक्षित भन्ने कुरो त हामी अहिले हामी नै असुरक्षित छौँ, त्यो भन्नु मिल्दैन, त्यो सुरक्षितै भन्नुपर्छ। अब अबुझ भइदियो भने त के गर्नु पर्छ, संसार के छ र?
र भनेपछि दाइ यो अभियानमा हजुर निरन्तर यो अभियानमा हुनुहुन्छ होइन?
शङ्का उपशङ्का कुरा गर्नु हुँदैन क्या हामीले। हजुर
दाइको चाहिँ गीत चाहिँ गजब बजाउनुहुन्छ दाइले एउटा,
होइन यस्तो क्या, म चाहिँ के छ, म गीत प्रेमी हो। मान्छेलाई कहाँबाट के जागर के भन्छ त्यो आनन्द आउँछ, मान्छेलाई कसरी जाँगर चलाउनुपर्छ भन्ने कुरो हो क्या।
आनन्द आउँछ,
कसैलाई गीतबाट जाँगर, कसैले भाषण गरेर चलाउने, कसैले नाचेर गराउने, कसैले के गरेर भने त्यो गीत पनि एउटा, यो गीत पनि एउटालाई उत्साह हो क्या, ऊर्जा हो,
ऊर्जा हो।
त्यो भएर सक्रिय हुनुहुन्छ दाजु।
सक्रिय।
र अन्तिममा सम्पूर्ण हेरिरहने कुन्दन दाईलाई चिन्ने दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
म
हजुर हजुर
त के भन्छु र, हाम्रो धरान राम्रो बनाउनुपर्छ, राम्रो छ धरान, राम्रो बन्दैछ, तपाईँले सहयोग गरिराख्नु भएको छ। हाम्रो अब सुम्निमा पारवाङ बन्दैछ, यो सुम्निमा पारवाङ भनेको एकजनाको मात्रै होइन, सबैको हो। पर्यटन क्षेत्र पऱ्यो, अब जस्तो यहाँ पर्यटन क्षेत्र पऱ्यो, के छ धरान राम्रो छ। अब धरान पहिलाको जस्तो छैन, पहिला चाहिँ बाउ बिनाको परिवार जस्तो थियो, अहिले चाहिँ बाउ जन्मिएको छ, अब केही गर्दैछ होइन, के छ अरू?
भन्नुहुन्छ। हजुर हस् दाइ, हस् दाइ, धन्यवाद दाइ।
ल नमस्कार।
अब हाँस।
होला
त्यही त। अब चाहिँ हामी घर फर्किँदैछौँ होइन कुन्दन दाई?
हो, के पऱ्यो,
झमक्कै परेको छ, रात परेको छ, अँध्यारो हेर हाम्रो कुन्दन दाईको अनुहारै रातो रातो देखिरहेको छ।
कालो माथि झन् कालो
तपाईँ कहाँ गएर फर्किनु भएको कुन्दन दाई?
माथि पुग्यो भने हौ, त्यो माथिको टहर हो के अरे त्यो
कहाँ? पथमार्ग माथि धौलागिरी पुग्नुभयो?
पथमार्गको माथि पुग्यो, धौलागिरी पुग्यौँ पुग्यौँ।
ओहो, भनेपछि किन जानुभयो आज
त्यहाँ चाहिँ हाम्रो उपमेयरको आज अनुगमन रहेछ, अनि उपमेयर आएको, मलाई पनि पछि पछि जानु मन लाग्यो भनेर बोलाउनु हो, अनि म पनि गइयो, तर अलिकति धेर माथि गइएछ क्या, थाकेको छैन।
अनुगमन? अह ए ए अह ए है थाक्नुभयो होला आज पुरै त्यसो भए। निकै माथि हो त धौलागिरी त। म अस्ति म गएको थिएँ नि, हजुरहरूलाई देखाएको थिएँ नि त होइन? हजुरहरूले मैले भन्दा पनि अरूले कति देखाइसकेको छ, त्यही पनि एकदमै जे होस् एक्सर्साइज गर्नुहुन्छ है दाइ?
डह्रो हुन्छ,
ओहो, भनेपछि हाम्रो दाइ आज 1 किलो घट्नुभयो होला।
घटिँदैन हौ। ए यो के तरिका हेर न, यो घटिँदैन
घट्नु भएन है? जे होस् स्वास्थ्यको लागि राम्रो हुन्छ, हिँड्नुपर्छ होइन?
होइन, राम्रो छ होइन, यहाँ आउँदा सबै कुरो राम्रो छ, वेदर राम्रो, मान्छे राम्रो, गफ कुराइ गराइ राम्रो, सोचाइ धरान राम्रो।
पक्कै पनि हो एकदम। हामी धरानै राम्रो हो नि त, धरानै राम्रो भएपछि धरानै राम्रै हुन्छ होइन?
त्यही त अघि मैले भनेन, धरान अब एकदमै उज्यालो भएको छ अहिले।
पक्कै हो।
धरानको
यति राम्रो यो अब भिर पाखा जङ्गलमा यति राम्रो पार्क बनेको छ है।
पार्क बने, तर मान्छेको सोचहरू अलिक के भयो के भयो त्यो खुलाउनु सकिएन हौ।
हो हो पक्कै पनि।
राम्रै मान्छेहरू, राम्रो साथीभाइहरू पनि मान्छे उल्टो उल्टो कुरा गर्छ।
र छिट्टिकै घरमा। हो ल
के छ हौ? ल है नानी हौ, हामी लाग्यौँ।
ल
यो ठाउँमा चाहिँ आज सधैँ फोटो खिच्ने, आज न यो मेरो राम्रो भयो।
एकदमै झमक्कै भयो। र दाइ हस् ठिक छ, हामी छुटौँ है त।
ल यहीँ अड्किने हो।
अब मेरो यात्रा यहाँ पर्खिरहेछ मलाई मेरो साथीले, त्यो भएको हुनाले हस् त हाम्रो कुन्दन दाइज्यूसँग पनि छोटो कुराकानी भयो। अब फेरि हामी भेट्ने बाचा गर्दै बाई बाई।